बाबे एन्टी शिशिरलाई लगायो आफ्नै हात पोलो ताबाले साइको कटु त।
च्याट्ट लाएर काट्ने हो अनि त्यसपछि सुकाउने हो।
यो मन त फुस्क्यो क्या हो?
ल नमस्ते साथीहरू, मेरो आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हाम्रो शिशिरले मेहेन्दी घोल्दै रहेछ। यो आरिसानमा चाहिँ अब बुढेसकालबाट जवानी लाग टेक्ने रे क्या, त्यही भएर मेहेन्दी लाउनलाई यस्तो छ। अब उस्तो पनि नि हामी सानी मामा नाति के अरे हजुरआमा लाउन अझै जवानीको जोस चढिरह यस्तो भएपछि के गर्ने, के गर्न सकिन्न।
चिलाएको र
अरे बाबा हुनुहुन्छ के चिल्ला हावा तालमा भनाइ सुन्ने नि बेस हुन्छ।
टाउको चिलाएको।
हजुरआमा भएर मेहेन्दी लाउन परेर किन पऱ्यो?
मेन त लानु पऱ्यो र सिलासी हजुरआमाले के लाउनु र हजुरआमाले त लाउँछ फेरि।
सकिनु पर्दैन। यहाँ चाहिँ यो मेहेन्दी लगाइदिने फेरि मान्छे चाहिँ यो ए
आफै लाउँछु,
मलाई दिला
ए ए लगाइन्छ, आफै लाउने रहेछ। ल हेरौँ कसरी लाउने रहेछ आफै। अनि सानीहरूले ल
लाउँछु अहिले आएर लाउँछु र।
सानीहरूले आफै लाउँछु भनेको अहिले मेहेन्दी आफै लाउँछु भनेको हाल त्यस्तो छ। आफै सानीमा यस्तै हुन्छ। यो कुरा छोडौँ, कुरालाई अन्तै मोडौँ अनि त्यसपछि अब दोकानतिर जाउँ। मैले भन्नु त्यति दोकानतिर जान्छु। ल साथीहरू, अब घर चाहिँ सब काम भइसक्यो, अब खाने काम भइसक्यो हाम्रो। अनि यहाँ आएको चाहिँ गौरी सर पनि आउनु हो यहाँ कहाँ मुन्टिन्यू नि भनेर।
अब मलाई आफू खेलेको गेम देखान।
अनि त्यसपछि हामी चाहिँ अब यहाँ खेल्न हामी टाइम पास गर्नलाई रबरको गेम यसरी चट्ट चट्ट।
तेरो पालो हान, म खेल्दिनँ, म त
अब यो खाने त मैले चाहिँ मलाई थाहा छ, त्यही पनि खाओ शिशिरले खाओ,
त्यो
घोडा घोडा चढो मानिन्न रिभ हो क्या फेरि घोडा
ओके साइडले खाओ। के को घोडा चढो,
माथि के त्यो प्वाल पर्नुपर्छ। सानो त हामी पनि खेल्थ्यौँ फेरि।
यसको ढङ्ग रहेछ। ल अब जित्ने
म झ्याम हान्छु त
मेरो पालि हो नचोर।
अब
सेकेन्ड त
हेर मैले खान्छु कि त मलाई थाहा छ।
भएन।
म हानिदिन्छु अब रहेछ।
अब यसले ए खालेपछि त ढुक्क म बुङ्गिन्छु, मलाई थाहा छ। अब यहाँ छ को ल यसले खान्छ, यसले बुङ्गाउँछ, यसले मलाई थाहा छ। खाइदियो त्यो मलाई थाहा थियो कि यसले बुङ्गाइदिन्छ नि।
भाइको बाइकमा खेलिदिन्छु कि अब।
अब भाइ फेरि बुङ्गाइदिन्छ यसले।
बुङ्गाले।
ए अब यस्तै चलिरहेको छ साथीहरू। अब एकैछिन खेल्ने त्यसपछि घर जाने होला।
ल हानिदियो।
अब हाम्रो दोकान हल्का गेम सेम पनि भएर भइसक्यो, त्यहाँबाट चाहिँ हामी आएको छौँ। अनि मम्मीले चाहिँ घर आउने चाहिँ यो पथनमेतको जरा चाहिँ पठाइदिनु भएको छ। यसलाई चाहिँ धोएर राख्नु भन्नु छ। अब चाहिँ यसलाई चाहिँ हामीले धोएर राख्छौँ साथीहरू। ल पथनमेतको जरा चाहिँ मम्मीले धुन भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ हामी चाहिँ धुन लगायौँ।
कालो रुमाल बनाउनु लगाइदियो।
यही सानोमाले शिशिरले अनि मैले अब यसलाई धुन्छौँ साथीहरू। ल शिशिरले फाइनल्ली जे होस् यसलाई चाहिँ फोहोर पानी एउटा अलिकति राम्रो बनाइसक्यो। यसमा अझै काम छ, अब यसमा अझै काम हुँदै जान्छ, त्यस्तै हो। राम्रो शिशिरले गरौँ, ठिक छ बेटा, ठिक छ बेटा। तँलाई ढुक्क मैले एउटा गर्लफ्रेन्ड पठाइदिन्छु ढुक्क, तेरो मैले भोलि बिहा गरिदिन्छु ढुक्क।
अलि हान्छु होला।
त्यस्तै हो। यो भ्याएपछि घर चाहिँ देखाउँछु साथी के कस्तो हुन्छ। ल साथीहरू हाम्रो चाहिँ अब यो शिशिरले चाहिँ धोएर लिएर आइसक्यो। अब यसलाई चाहिँ काट्ने यस्तै गराएर खाना बनाएर यता सानमाले काटिदिन्छ, यता शिशिरले अब च्याट्ट लाएर काट्ने हो अनि त्यसपछि सुकाउने हो।
ए मम्मी, यो मन त फुस्क्यो क्या हो?
ल
यसो काट्न सरस्वती।
ल साथीहरू हाम्रो चाहिँ ल फाइनली काटेर भइसक्यौँ भनौँ सुपामा। यी दुई सुपा जति भए। अब यसलाई चाहिँ सुकाइदिने हो। अनि सुकेपछि चाहिँ यो दबाई हुन्छ यसलाई साथीहरू। यहाँ एउटा नयाँ गीत इन्भेन्सन गरेँ ल, शिशिरको गीत सुनौँ है।
साइड साइड त मैले
शिशिर के हो रे गीत गा त
सबै गए वनमा, म छु एक्लै घरमा, पालेको छु भटेको कुकुर। त्यही गीत सुनेको क्या।
सुनाउँछु भन्दै थियो। ल मोटु सारी सुन।
माथिपट्टि सारी फुल तलपट्टि पाती,
आ आ
लाले गोरु मरे अरू गोरु किन्ने भन्थे बाले, ए ए राम्रा राम्रा तरुनी ल्याउन भन्थे बाले।
आ पागल साला यस्तो नि सारी हुन्छ पागल।
हुन्छ यार, म सुनाउँ साथी।
यहाँ आएर सुन, यहाँ सुन।
वर्ष म विदेश बस्दा रातो घोडा मरे सेतो घोडा किन्छु, मेरो ग्याङलाई छुइस पनि उडी उडी दिन्छु। अर्कै के थियो रुक्न भुले क्या यार।
के गर
होइन, मेरो बिहामा आउँदाखेरि साइको खुट्टो
तेरो बिहा खेरी साइलको खुट्टो
के भन्छ होइन, मेरो बिहामा आयो ट्र्याक्टर, मेरो बिहामा आयो ट्र्याक्टर, हेर्दाखेरि साइलको खुट्टो त फ्र्याक्चर।
होइन यस्तो होइन चर्पाङ होइन चर्पाङ रे ट्र्याक्टर, चर्पाङ रे ट्र्याक्टर, मेरे बेमा आउँदा त शिशिरको खुट्टा त फ्र्याक्चर छिनको।
यस्ता लाउनु त्यही हो भन्ने
फेरि दोरी ब्याटल।
हात पोलो ताबाले, हात पोलो ताबाले, साइलको कटु त उडायो हावाले, छिनको छिनैमा बारीमा भे एन्टी, बारीमा भे एन्टी, शिशिरलाई लगायो आफ्नो बुढीको पेन्टी। बारीमा अदुवा, बारीमा अदुवा, साइली लास्टै नै पदुवा।
शिशिर मैले यिनी भिडियो गरेँ इस्लामी छ होला हेर्न सुन
आकाशमा चिल उड्यो बनाना, आकाशमा चिल उड्यो बनाना, के भन काचा तिम्रो नाम के हो भन न, यही भुले अरे तर मलाई के अरे मसला फुरेन, मसला फुरेन, तेरो दोरी गीत पटक्कै जुरेन, माया छिन्क छिनै। मसला पुराइदेऊ, मसला पुराइदेऊ, मेरो गीत त पटक्कै जुराइदेऊ। मैले फेरि मसला पुराइ तिली उड्यो फलाना, तिली उड्यो फलाना, साइडको चाक्की फलाना।
दोरी सुन्ने नि पागलै भइन्छ, त्यही भएर यो छोडौँ, यो कुरा यो बिचमै छोडिदिउँ, यस्तै हो यो। त्यस्तै अब एकैछिन बस्नु पऱ्यो, त्यसपछि जानु होला जाउँदैन। ल
के?
ल साथीहरू, अब चाहिँ हामी म तल झरिसकेको थिएँ, तल झरिसकेपछि यहाँ चाहिँ आज साँझ चाहिँ सागको तरकारी खाने भन्दा चाहिँ त्यही भएर साग टिप्ने बेला चाहिँ मैले टक्क लाएर अब यहाँ साग टिप्ने, अनि त्यसपछि यो बारीलाई चाहिँ स्यार्लक्क छमाइदिने। यता चाहिँ मैले छमाइसकेँ, अनि यता चाहिँ अलिक शिशिरले छमाउनु ला, उता चाहिँ सानमाले चाहिँ साग टिपेर भ्याउनु हो। त्यही भएर यहाँ हाम्रो शिशिरले छमाइरहेको थियो, त्यही बेला हाम्रो घरमा चाहिँ एउटा मिसको एन्ट्री भयो। को मिस भन्दा मैले देखाउँथेँ, हाम्रो मिसेस कमला कुँवरजीको एन्ट्री भयो आज।
ढङ्ग ढङ्ग छमाएको न यस्तो ढङ्ग हेरा
जे होस् के गर्न सकिने, यहाँ शिशिरको छमाइ फेरि यस्तो डेन्जर छ करू।
यो ढङ्ग देख्दा त मलाई चाहिँ हार्ट एट्याक आउँछ। यसको यसको
हामी मिसेस कमला कुँवर फेरि छोरो छोरी जो जसो भए पनि थर्काउनु छोड्ने होइन, थर्काउनु आउनु टप हो क्या हाम्रो मम्मी। त्यही भएर सक्ने चिया चिया देखेन चिया
यहाँ त्यता त्यहाँ नकुच फेरि त्यो झर्छ यत्रो तँलाई यहाँ उति छमाको राम्रै थाहा यसको त काम हुन्छ।
चिया खान आउनको गाली गर्न छोड्नुहुन्न क्या, यस्तै छ ल।
मैले त कुच्चै त्यहाँ त त्यो रित्तो छ को तेरो टाउको क्या छौँ जस्तो भने।
हजुर हामी चाहिँ फाइनली दोकान बन्द भएर आइसक्यो। अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ। यी सबजनाले टक्क बाबाले मम्मीले बसेर खाना दिन्छ, मैले पनि खाने हो। हजुर आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो मनपर्छ होला। मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। बाई।